नेपाल सरकारले सन् 2030 सम्म स्टार्टअपका माध्यमबाट 1 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। सन् 2027 सम्ममा नेपालको स्टार्टअप बजार 50 करोड डलरको हुने विभिन्न अन्तर्राष्ट्रिय संस्थाका अनुसन्धानहरूले देखाएको छ। तर सरकारी नीति निर्माता तहबाट आफ्नो भिजनमा स्टार्टअपलाई कसरी लिएर जाने र दूरदर्शिता कस्तो राख्ने भन्ने प्रश्न नहुँदा नेपालको स्टार्टअपको विकास भने कछुवा गतिमा छ। यद्यपि नवउद्यमी तथा युवा उद्यमीका केही प्रयासहरूले नवप्रवर्तनलाई व्यवसायका रूपमा स्थापना गरेका सकारात्मक उदाहरणहरू पनि छन्। यसैबीच दुई दिने स्टार्टअप एन्ड आइडिया फेस्ट कार्यक्रम काठमाडौँमा भइरहेको छ। सातै प्रदेशका सयभन्दा बढी स्टार्टअप र इनोभेसनहरूको प्रदर्शनी रहने यस कार्यक्रममा के के हुँदैछन् त? स्टार्टअप एन्ड आइडिया फेस्टका आयोजक लिभिङ विथ आइसिटीका अध्यक्ष राजन लम्साल यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर
यहाँले स्टार्टअप एन्ड आइडिया फेस्ट सुरु गर्नुभयो, हिजोबाट आजसम्म सञ्चालन हुँदैछ।
हजुर
यसको आकर्षण के के छ र अहिलेसम्म नपुग्नुभएका दर्शकहरू आज त्यहाँ किन पुग्नुपर्छ?
हजुर, एकदमै। स्टार्टअप एन्ड आइडिया फेस्ट हिजोदेखि सुरु भयो। हिजो सञ्चार मन्त्रीले यसको उद्घाटन गर्नुभयो। यसमा 100भन्दा बढी स्टार्टअप इनोभेसनको एक्जिबिसन भइरहेको छ, हजुरले नै भन्नुभयो। यसमा हामीले 7वटै प्रदेशबाट स्टार्टअपहरू सेलेक्ट गरेर ल्याएका छौँ। खास गरी नेपालमा डिजिटल सेक्टरमा अर्थात् ओभरअली टेक्नोलोजी इनोभेसन्समा के भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँ देख्न सकिन्छ। यसमा स्टार्टअपले बनाएका नयाँ प्रविधिहरूको बारेमा हामी हेर्न सक्छौँ, एआईमा भइरहेको टेक्नोलोजीहरू के के छन् भन्ने कुरा बुझ्न सक्छौँ, आइओटी र अरू नवीनतम प्रविधिहरूको बारेमा बुझ्न सक्छौँ, त्यहाँ रोबोटिक्सको बारेमा बुझ्न सक्छौँ, हामीले बोल्ने रोबोटसँग इन्टरेक्सन गर्न सक्छौँ, विद्यार्थीले बनेका रकेटहरू र स्टिम क्याम्पका प्रोजेक्टहरू हेर्न सक्छौँ। यसले गर्दा यो बढी हाम्रो एक्जिबिसनहरू प्रदर्शनी चाहिँ सामान बेच्ने थलो जस्तो भइरहेको अवस्थामा यो चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ हामी नलेजको कुरा गर्छौँ, टेक्नोलोजीको कुरा गर्छौँ र इनोभेसनको कुरा गर्छौँ। त्यसकारण यो बुझ्नको लागि चाहिँ स्टार्टअप फेस्ट आउनुपर्छ होला।
हिजो उद्घाटन सत्र पनि थियो र हिजै पनि धेरैजना त्यहाँ पुग्नुभयो, अवलोकन गरिसक्नुभयो होला।
हजुर,
अब आज पुग्नेले चाहिँ थप के देख्न पाउँछन्? हिजो पुगेका पनि आज पुग्नुपर्छ कि पर्दैन?
हिजो दिनभरि घुम्दा पनि हामीले अझै मजाले भिजिट गर्न पाएनौँ, अझै टाइम पुगेन भनेर धेरैले भनिरहनु भएको थियो। किनभने नयाँ आइडियाहरू बुझ्नको लागि टाइम लाग्छ, उनीहरूसँग इन्टरेक्सन गर्नुपर्छ, उनीहरूको प्रोजेक्ट सफ्टवेयर एप्लिकेसन्स हेर्नको लागि बुझ्नको लागि टाइम लाग्छ। त्यसले गर्दा 100 बढी स्टार्टअपहरूको त्यस्ता आइडियाहरू प्रोजेक्ट हेर्नको लागि अलिकति समय छुट्याएरै जाँदाखेरि बेटर हुनसक्छ। त्यो बाहेक चाहिँ हाम्रो रोबोटिक्सका थुप्रो प्रदर्शनीहरू छन्, त्यहाँ हामीले भोटिङ गर्ने व्यवस्थाहरू पनि छ, रोबोटिक्सकै सिस्टमबाट भोटिङ हुन्छ, रोबोटसँग इन्टरेक्ट गर्न सक्छौँ र अरू थुप्रै रकेटका जुन एक्जिबिसनहरूले धेरैलाई आकर्षण गरेको छ। त्यसले गर्दा अलिकति टेक्नोलोजीमा बुझ्न खोज्ने, नयाँ प्रविधिहरू बुझौँ र नयाँ आइडियाहरू के छन् भनेर बुझ्नको जानेहरूको लागि चाहिँ त्यो एकदमै समय लाग्ने कुराहरू हो। तर सर्फेसली हिसाबले हेर्ने, अब सामान केही छ कि भनेर हामीले सर्फेसली घुम्ने हिसाबले हेऱ्यौँ भने फेरि त्यो नहुन सक्छ। त्यसले गर्दा
राजनजी, प्रायः जस्तो स्टार्टअप फेस्टहरू अथवा कुनै पनि फेस्टिभलहरू आयोजना गरिन्छ भने त्यहाँ आयोजकले केही फाइदा पनि हेरेको हुन्छ होइन, प्रफिटको लागि पनि गर्ने भयो। तर यो चाहिँ निःशुल्क छ एन्ट्री पनि भने यहाँहरूले यो स्टार्टअप फेस्ट गर्दै पनि आउनुभएको 5 वर्ष भइसक्यो।
हजुर हजुर
यहीबाट बेस्ट स्टार्टअपलाई तपाईँहरूले छान्नुहुन्छ र आइसिटी अवार्डसम्म पनि लानुहुन्छ।
हजुर,
यो सब के को लागि र तपाईँले हालसम्म आएको जुन 9 वर्षे आइसिटी अवार्डको जुन तपाईँहरूको अनुभव छ नि, यो अनुभवले यो क्षेत्रमा कस्तो फरक ल्याएको जस्तो यहाँलाई लाग्छ? केही सुधार भएको छ?
अवश्य तपाईँले दुईवटा क्वेसन अलिकति जोडेर सोध्नुभयो। अलिकति म यस के फाइदा छ भन्ने कुरा म सुरुमा हेर्छु। हामीले स्टार्टअपहरूबाट धेरै फाइदा लिन सकिरहेका छैनौँ। मतलब हामीले स्टार्टअपहरूलाई प्रबोधन गर्ने कार्यक्रम हो, यहाँबाट हामीले फाइदा सोचिरहेका छैनौँ।
हजुर,
हामीले 7वटै प्रदेशमा गएर पनि स्टार्टअप आइडिया फेस्टहरू गरेर त्यहाँबाट फेरि काठमाडौँमा विगतका वर्षहरूमा गर्दै आएको। यो वर्ष पनि हामीले 5वटा प्रदेशमा गएर स्टार्टअप मिटअप गऱ्यौँ, त्यहाँबाट छानिएका स्टार्टअपहरू लिएर आएका छौँ। त्यसै गरी आइसिटी अवार्ड विगत 9 वर्षदेखि भइरहेको छ, यसको कम्पिटिसन चलिरहेको छ। यो वर्ष पनि विभिन्न 4वटा विधाहरू स्टार्टअप, प्रोडक्ट, राइजिङ स्टार र सोसल इनोभेसनको कम्पिटिटर फाइनलहरू त्यहाँ हुनुहुन्छ। लगभग 50भन्दा बढी फाइनलिस्टहरूले आफ्ना प्रोडक्टहरू सोकेसहरू गर्नुभएको छ। त्यो बाहेक 7वटै प्रदेशबाट आएका 30वटा बढी त्यस्ता सेलेक्टेड स्टार्टअपहरू त्यहाँ हुनुहुन्छ र अरू नयाँ टेक्नोलोजीहरूको सोकेस छ। यसले गर्दा हामीले त्यहाँ तपाईँले भने जस्तो अवलोकनको निःशुल्क त छँदैछ, त्यो बाहेक आउने स्टार्टअप पार्टिसिपेन्टसँग पनि हामी निःशुल्क त्यो सहभागिता हो। कुनै पनि स्टार्टअप र त्यहाँ एक्जिबिटरसँग हामीले हजुर निःशुल्क हो, त्यहाँ कसैले पनि एक पैसा पनि पे गर्नु भएको छैन।
स्टल राख्नु भएको छ भने पनि त्यो पनि फ्रीमा। हजुर हजुर।
त्यो सबै आयोजकको कन्ट्रिब्युसन हो। आयोजकले केही कुराहरू चाहिँ स्पोन्सरहरू कलेक्ट गर्छ, त्यसबाट हामीले केही यसलाई सस्टेनेबल मोडलमा लगिरहेका छौँ। आइसिटी अवार्ड पनि त्यही लेभलमा, आइसिटी अवार्डबाट आयोजकले धेरै प्रफिट भन्दा पनि कसरी स्टार्टअप इनोभेसन र नेपालको इकोसिस्टममा सपोर्ट गर्न सक्छ, यो इकोसिस्टम कसरी बनाउन सकिन्छ भनेर चाहिँ हाम्रो मेहनत जारी छ।
युवाहरू स्टार्टअपमा आकर्षित भएका छन् जस्तो हामीले पछिल्लो समयमा धेरै उदाहरणहरू लिन सक्छौँ होइन। तर पनि स्टार्टअप सुरु गरेका नव उद्यमीहरू चाहिँ त्यसमा स्थापित भइ नसक्दा नै उहाँहरू विदेशिने क्रम पनि छ। कहाँनिर समस्या छ, के केमा सरकार चुकिरहेको छ, निजी क्षेत्रले के गर्न सकिरहेको छैन?
हजुर, एकदमै राम्रो प्रश्न सवाल उठाउनुभयो तपाईँले। खास गरी स्टार्टअपको हामीले इकोसिस्टम हेर्ने हो भने त्यो इकोसिस्टम बनाउन सकिरहेका छैनौँ। त्यही इकोसिस्टम बनाउनुपर्छ भनेर हामीले जोड प्रयास पनि गरिरहेका छौँ। स्टार्टअपले केही नयाँ कुरा गर्न खोज्नुहुन्छ, कलेज पढ्दा पढ्दै नयाँ आइडियाको हुन्छ, त्यो कम्पनी खोलेर अगाडि बढ्न चाहनुहुन्छ, तर विभिन्न किसिमका समस्या व्यवधानहरू छन्। त्यसले गर्दा कसैले छोडेर ड्रप गरेर बाहिर गइरहनु भएको छ, कति त्यसलाई लसको रूपमा पनि लिइरहनु भएको छ। हुन त विश्वमै हेर्ने हो भने पनि स्टार्टअप 100 त्यो सक्सेस रेट एकदमै कम छ, लगभग 10% रेसियोमा मात्रै स्टार्टअप सक्सेस हुन्छ भन्छ। हजुर, जोखिमयुक्त कार्य नै हो, किनभने नयाँ आइडियामा काम गरिरहेका छौँ, कतिको सस्टेनेबल हुन्छ, कतिको अगाडि बढ्छ भन्न सकिने हुँदैन।
जोखिमयुक्त कार्य हो भनिन्छ,
तर पनि त्यहाँनिर नेपालमा सरकारले गर्नुपर्ने योगदान सपोर्ट चाहिँ अझै कम छ। भर्खरै केही स्टार्टअपहरूलाई सपोर्ट गर्ने गरी लोनहरूको व्यवस्था गरिरहेको छ, तर त्यो लोनभन्दा पनि स्टार्टअपलाई चाहिँ विभिन्न किसिमले अरू सपोर्ट हामीले गर्नु आवश्यक छ। हामीसँग रिसर्च इनोभेसन सेन्टरहरू छैन। स्टार्टअपलाई कम्तीमा 5 वर्षसम्म चाहिँ उसको ट्याक्स फ्री गर्ने हिसाबले हामीले कामहरू गर्न सक्यौँ भने एउटा सस्टेनेबल हुनसक्छ। त्यसै हिसाबले हामी लोन पनि अलिकति जस्तो 20-25 लाखको लोन होइन, हामीले सरकारले दिन सक्ने ब्याङ्कहरूसँग कोलाबोरेसन गरेर कसैलाई राम्रो ठुलो आइडियाहरू चाहिएको छ, इन्टरनेसनल लेभलमा एक्सपान्ड गरिरहेछ भने ब्याङ्कहरूले सहज लोन दिने व्यवस्था हुनु पर्यो होइन, सहज फन्डिङको व्यवस्था हुनु पर्यो। यहाँ आइडियामा कसैले लगानी गर्दैन होइन। इन्भेस्टमेन्टको लागि हेर्ने हो भने पनि नेपालमा भिसीहरू, भेन्चर क्यापिटलिस्ट एकदमै कम छन्, छँदै छैनन् भन्दा पनि हुन्छ। जहाँ प्रफिट हुन्छ त्यहाँ मात्रै इन्भेस्टमेन्ट गइरहेको अवस्था छ। त्यसले गर्दा स्टार्टअपमा रिस्क लिन सक्नुपर्छ, तर त्यो आइडिया सक्सेस भयो भने फेरि हामी अमेजिङ त्यो फाइदा हेर्ने हो भने एकदमै एकदम छलाङ मार्छ।
छलाङ मार्छ।
त्यो पार्ट चाहिँ हामीले बुझिसकेका छैनौँ जस्तो लाग्छ हामीले।
सरकारले गत वर्षबाट नै सहुलियतपूर्ण ऋण भनेर स्टार्टअपको लागि छुट्याएको पनि छ, तर कतिपय यहाँले भन्नुभयो नि अरू पनि धेरै विधाहरू छन् सरकारले हेर्न सक्ने र गर्नुपर्ने। यद्यपि त्यही दिएकै ऋणसम्म पनि युवाहरूको आइडिया छ तर त्यहाँसम्म पहुँच छैन, ग्याप कहाँ भइरहेको छ?
हजुर, अहिले पछिल्लो समय चाहिँ गत वर्ष त्यो अलिकति कम देखियो, तर यो वर्षको सरकारले दिएको जानकारी चाहिँ रजिस्ट्रेसन चाहिँ राम्रै आएको छ भनेर भनिरहनु भएको छ। झन्डै 5000 बढीले यसमा एप्लिकेसन दिनुभएको छ यो लोनको लागि। अब त्यसको सेलेक्सन प्रोसेसहरू भइरहेछ। तर त्यो पनि हेर्दाखेरि चाहिँ कस्तो देखिनुहुन्छ भने स्टार्टअप पोलिसी आयो गत वर्ष, त्यो सकारात्मक प्रयास हो, किनभने धेरै अगाडि आउनु पर्थ्यो। सरकारले 2071 सालदेखि चाहिँ हरेक बजेटमा स्टार्टअप फन्ड, च्यालेन्ज फन्ड भनेर राख्यो, तर त्यसको कार्यान्वयन 10 वर्ष पनि भएन। 10 वर्षपछि केही न केही सुरुवात भयो। तर स्टार्टअप पोलिसी हेर्ने हो भने पनि हामीले केही पोलिसीमा लेखेको कुराहरू धेरै कुरा राम्रा छन्, तर त्यहाँ पनि 15 करोड को एउटा हामी टार्गेट राखेका छौँ, अथवा 15 करोडसम्मको लागि हामीले स्टार्टअप भनेका छौँ, 10 वर्षसम्मको लागि स्टार्टअप भनेका छौँ होइन। तर स्टार्टअप भनेको नयाँ आइडिया, इनोभेटिभ आइडियामा काम गरेको होइन, एकदमै नयाँ 3-4 वर्ष 5 वर्षभित्र, विदेशमा त 2 वर्षलाई नै स्टार्टअप, त्योभन्दा माथि चाहिँ एन्टरप्रेन्योर भइसक्नुपर्छ अथवा त्यो जोर्नीमा गइसक्नुपर्छ भन्छौँ हामी 10 वर्षको लागि त्यो हिसाबले। त्यसले गर्दा यो चाहिँ अलिकति अहिलेको पोलिसीले चाहिँ स्टार्टअप नयाँ आइडिया भन्दा पनि साना उद्यमहरू, हामी एसएमइज भन्छौँ नि, एसएमईले चाहिँ बढी फोकस गरे जस्तो लाग्छ, जुन चाहिँ व्यवसाय पसल खोल्ने अरू त्यो काम गर्ने हिसाबले बढी फोकस गरेको, तर आइडियामा लगानी गर्नेको हिसाबले यो इनोभेटिभ इनोभेसन्समा लगानी गर्नेको हिसाबले अलिक कम छ। र त्यो पार्टिसिपेसन हेर्ने हो भने पनि डिजिटल त्यस्ता इनोभेसन्सको चाहिँ नम्बर्स कम देखिरहेको छ त्यसमा।
नवप्रवर्तनमा अब लगानी पनि कम छ र कसैले काम गर्यो भने पनि एउटै किसिमको काम गर्ने, सबैजना एउटैतिर एउटै वेमा हिँड्ने पनि त्यो प्रवृत्ति पनि एउटा हाबी भएको छ।
एकदम एकदम हो।
विशेष गरेर नेपालमा स्टार्टअप र इनोभेसनमा समस्या के चाहिँ पाउनुभयो यहाँले? तपाईँ त यही क्षेत्रलाई प्रोत्साहन गर्छु भनेर आफ्ना हरेक काम छोडेर लाग्नु भएको छ नि त।
हजुर
अहिलेसम्म आउँदा तपाईँको अध्ययनले, तपाईँले गरेको कार्यले पनि त केही सिकायो होला।
हजुर, यसमा दुई तिनवटा पार्टबाट हेर्नुपर्छ। एउटा स्टार्टअपको पार्टबाट पनि तपाईँले केही कुरा जोड्नुभयो, गभर्मेन्टको पार्टबाट हुनसक्ने कुराहरू। यसमा चाहिँ हामीले अहिले स्थानीय सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले नै स्टार्टअपको राम्रो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने गरी योजनाहरू ल्याउनु पर्यो। त्यहाँका साना उद्यमहरूलाई कसरी सपोर्ट गर्ने, सेन्ट्रल लेभलमा कसरी सपोर्ट गर्ने भन्ने कुरा हुनसक्छ। यहाँ ठुला हामीले IT park, अहिले पनि एउटा IT park पनि हामीले चलाउन सकेका छैनौँ हामीसँग। अहिले हेर्ने भने अरू विश्वमा त्यो एकदमै ठुलो रूपमा गइरहेको छ। हामीले IT park, innovation सेन्टरहरू, नलेज पार्कहरू बनाएर त्यहाँ उनीहरूलाई स्पेस दिने र त्यो आइडियाहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा एक्सपान्ड गर्नुको लागि सहयोग गर्ने वातावरण बन्नु पर्यो। सहज एफडिआई इन्भेस्टमेन्ट आउन सक्ने गरी यो क्षेत्रमा काम गर्नु पर्यो। त्यो थुप्रै पार्टहरू सरकारको पार्टहरू होला, तर स्टार्टअप आफैमा पनि कस्तो छ भने कमिटमेन्ट कम भए जस्तो, अलिक ट्राई गरिहालौँ, भएन भने विदेश सजिलो छ हाम्रो लागि, विदेश गइहालिन्छ भन्ने खालको पनि भएको छ। अलिकति सिरियसनेस कम भएको हो कि होइन। कुनै आइडियामा काम गर्न त टाइम लाग्न सक्छ होइन, त्यसलाई अगाडि बढाउन धैर्यता कम भइरहेको अवस्था पनि छ।
धैर्यता एकदमै चाहियो।
तर त्यो इकोसिस्टम मैले अघि भने इकोसिस्टम बन्न सकेको छैन, जहाँ गभर्मेन्टले गर्नुपर्ने रोल प्रोपरली।
काम भएको छैन। स्टार्टअप आफैले पनि जुन लेभलको लर्निङको कुरा हुनसक्छ, मेन्टरिङको कुरा हुनसक्छ, हरेक कुराहरू तपाईँले अघि भने जस्तै एउटै आइडियामा सबैले फलो गरेर काम गर्ने ट्रेन्डहरू छ। यो सक्सेस भयो म पनि त्यही गर्छु भनेर पछि लाग्ने, त्योभन्दा पनि नयाँ किसिमको आइडियाहरू जेनेरेट गर्नु पर्यो। मार्केटमा के समस्या छ, हामीलाई त्यो समस्या कसरी फुलफिल गर्न सक्छौँ भन्ने हिसाबले काम गर्न सक्यो भने त्यो सक्सेस हुने रेट बढी हुनसक्छ जस्तो लाग्छ।
अब हिजोकै उद्घाटन कार्यक्रममा नै सञ्चार मन्त्रीले के भन्नुभयो भने आगामी वर्षको स्टार्टअप फेस्ट चाहिँ सरकारले आयोजना गर्छ भनेर पनि भनिदिनु भएको छ होइन।
हजुर हजुर,
अब डिजिटल क्षेत्रको विकासकै लागि खासै काम गर्न नसकेको सरकारले जहाँ कार्यक्रममा उपस्थित भएर यो भनिरहँदा यो तपाईँहरूले टक्कर हो कि के हो?
यसलाई टक्कर भन्दा पनि सरकारको सकारात्मक प्रयास नै भनौँ, किनभने निजी क्षेत्रबाट भइरहेको प्रयासलाई सरकारले पनि गर्नुपर्छ, सरकारले सहयोग गर्छ अथवा सरकारले पनि आयोजना गरेर तपाईँहरू पनि आउनुहोस् भन्नुको लागि राम्रै प्रयास हो। हामीले थुप्रै त्यस्ता इनिसिएसनहरू सरकारले एड्रेस गरिरहेको जस्तो लाग्छ। जस्तो आइसिटी अवार्ड हामीले 2016मा सुरु गऱ्यौँ, सरकारले केही वर्षदेखि आइसिटी डेमा आइसिटीमा काम गरेकालाई सम्मान गर्न थालेको छ होइन। स्टार्टअपको कुराहरू पनि मलाई लाग्छ गत वर्ष बजेटमा थियो, सातवटै प्रदेशमा स्टार्टअप सम्बन्धी कार्यक्रम गर्ने, डिजिटल च्याम्पियनलाई ल्याउने, अगाडि बढाउने, सपोर्ट गर्ने, तर कार्यान्वयन हुँदैन। सरकारले योजना ल्याए पनि त्यसको एक्जिक्युसन इम्प्लिमेन्टेसन नहुने चाहिँ ठुलो समस्या छ। मैले भने 2071 सालदेखि हामीसँग स्टार्टअप फन्ड, च्यालेन्ज फन्ड भनेर राखियो, तर 10 वर्षसम्म कोही पनि स्टार्टअपले सपोर्ट त पाएन।
हो,
त्यसले गर्दा सरकारले चाहिँ भनिहाल्ने, अब बजेटमा पनि कुरा हुन्छ, छलफल हुन्छ, रकम हुन्छ, तर अब छलफल हुन्छ, एक्जिक्युसन हुँदैन होइन।
त्यो फन्डमा फेरि रकम पनि छ नि होइन?
त्यहाँनिर अब नेपालको यो कार्य सञ्चालन, कर्मचारी तन्त्र, हरेक कुराको सिस्टम छ नि, त्यो चाहिँ अलिकति झन्झटिलो प्रोसेसहरू छ।
यहाँनिर यो भएको छ कि छैन? तपाईँहरू जस्तो कि अब टेक्नोलोजीलाई नै लिएर काम गरिरहनु भएको छ नि त होइन? आइसिटीको कुरा भयो, स्टार्टअपको कुरा भयो, इनोभेसनको कुरा भयो, यहाँहरूले पनि जुन सरकारी तहमा अथवा सरकारवाला निकायहरूलाई बारम्बार झकझकाउनु पर्ने कार्य छ नि, त्यो पनि अझ प्रभावकारी रूपमा नगर्नु भएको पनि एउटा कारण हुन सक्छ कि सक्दैन?
त्यो पनि हुनसक्छ, तर कस्तो छ भने हामी पनि काम गर्ने मान्छे र आइटीमा विशेष गरी तपाईँले भन्नु नलेज टेक्नोलोजीमा काम गर्ने मान्छे धेरै सरकारसँग झकझक्याउन गर्न पुग्दैन होइन। उनीहरू सरकारसँग आग्रह गर्छ होइन, र सरकारले मानेन भने बोलाउँछौँ, तर सरकारसँग बारम्बार टक गर्नको लागि समय अरू किसिमले हुँदैन, त्यो झन्झटिलो प्रोसेस भनौँ न।
तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभयो भने पाहुना बोलाउनुहुन्छ?
एउटा सानो काम गर्नको लागि अब एउटा यो लेभलको प्रोग्राम गऱ्यौँ, 5 लाख रुपियाँ कुनै सरकारले अथवा कहीँबाट दिइहाल्यो भने त्यसको प्रोसेस एकदमै झन्झटिलो छ। त्योभन्दा हामीले अरू किसिमले त्यसलाई म्यानेज गर्न खोज्यौँ भने हामीलाई सहज हुनसक्छ भन्ने लाग्छ। त्यसले गर्दा सरकारले चाहिँ यस्ता प्रोसेसहरूलाई सहजीकरण गरिदिनु पर्यो। आह्वान त गर्नुहुन्छ, तर त्यो प्रोसेस चाहिँ जति झन्झटिलो चाहिँ छ हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि तर सरकार बिस्तारै बिस्तारै स्टार्टअप, टेक्नोलोजी, आइटीको कुरा चाहिँ गर्न थालेको छ विगतमा भन्दा पहिले चाहिँ सकारात्मक प्रयास हो।
त्यो पनि सकारात्मक परिवर्तन चाहिँ हो।
डिजिटल नेपाल फ्रेमवर्क आयो, अहिले रिभिजनको प्रयास भइरहेछ। सरकारले बजेटमा ल्याउँदा पनि धेरै अहिले टेक्नोलोजीको कुराहरू जो प्रायोरिटी परिरहेको छ। अबको रूपान्तरण चाहिँ टेक्नोलोजी मार्फत हुनुपर्छ, अबको इकोनोमी टेक्नोलोजीले ड्राइभ गर्छ भन्ने कुरा चाहिँ सरकारले काहीँ न काहीँ बुझेको छ, तर त्यसको एक्जिक्युसनको पार्ट चाहिँ त्यत्तिकै सहज छैन। उहाँहरूले त्यसलाई कम्प्लिकेटेड बनाइरहनु भएको छ, त्यो सिस्टमेटिक छैन। त्यो कुराहरू चाहिँ सरकारले विशेष प्राथमिकता राख्नुपर्छ। मैले हिजो उद्घाटन कार्यक्रममा मन्त्रीलाई पनि भनेको थिएँ, मन्त्रीले मलाई पहिले भेट्दा पनि भन्नुभएको थियो र मैले तिनवटा कुरा चाहिँ सरकारले गरिदिनुपर्छ भनेर मेरो आग्रह गरेको थिएँ। एउटा कुरा सरकारले पोलिसी बनाउनु पर्यो, अहिलेको टेक्नोलोजी इनोभेसनलाई ड्राइभ गर्ने गरी, इकोनोमीलाई ड्राइभ गर्ने गरी टेक्नोलोजी यसको पोलिसीहरू चाहिँ बनाइदिनु पर्यो। र त्यो सँगसँगै सरकारले गर्नुपर्ने मुख्य गरी पूर्वाधारको विकास, डिजिटल इन्फ्रास्ट्रक्चरको विकास चाहिँ गर्नु पर्यो। अहिले पनि हामी कति ठाउँमा टेलिफोन नलाग्ने, इन्टरनेट नपुगेको अवस्था छ होइन। त्यसले गर्दा इ कमर्स गाउँ गाउँमा पुर्याउनु पर्यो, त्यहाँको इकोनोमी बढाउनलाई प्रयास गर्नु पर्यो, नेपालको जुनसुकै ठाउँबाट पनि काम, विश्वको काम गर्न सक्ने वातावरणहरू बनाउनु पर्यो, त्यो इन्फ्रास्ट्रक्चर जुन लेभलमा विकास गर्नु पर्यो। अब त सबै कन्ट्री चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा गइसकेको छ, हामी त्योतर्फ खासै काम गर्न सकेको छैनौँ। त्यसकारण सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर र पोलिसी बनाउने हो, बाँकी चाहिँ निजी क्षेत्रले काम गर्नुपर्छ। सरकारले त्यो वातावरण बनाउने हो र सरकारले विशेष गरी गभर्नेन्सलाई, गुड गभर्नेन्स अथवा डिजिटल गभर्नेन्सलाई प्रभावकारी बनाइदियो भने बाँकी चाहिँ निजी क्षेत्रले काम गर्न सक्छ। सरकार र निजी क्षेत्र सँगै मिलेर त्यो अगाडि बढ्यो भने चाहिँ चेन्जेस हुन्छ।
एकदमै सरकारले गर्नुपर्ने काम पनि यहाँले प्रकाश पारिदिनु भयो। अब फेरि हामी फर्केर फेस्टकै कुरा गरौँ होला।
हजुर
स्टार्टअप फेस्ट भइरहेको छ, जारी छ आजसम्म। अब यहाँबाट पनि तपाईँहरूले जुन आइसिटी अवार्डमा सेमिफाइनलिस्टहरू हुनुहुनेछ उहाँहरूलाई यहाँबाट अझ तिखारेर निखारेर अगाडि बढाउनुहुन्छ, के हुन्छ प्रक्रिया?
हजुर
किनकि यो कार्यक्रमभन्दा अगाडि यहाँहरूले मेन्टरिङ, बुट क्याम्प र इन्डस्ट्री भिजिट पनि गराउनु भएको रहेछ।
हजुर हो हजुर, एकदमै आइसिटी अवार्डको प्रोसेस एकदमै लामो छ। हामी साउन महिनामा यसको नोमिनेसन कल गर्छौँ, अहिले हामी कार्तिकको अन्तिममा छौँ होइन। हामी यो बिचमा सेलेक्सन प्रोसेसको काम गरिरहेको छौँ, सातवटै प्रदेश गरेर त्यहाँका स्टार्टअपहरू सेलेक्ट गऱ्यौँ। आइसिटी अवार्ड 14 विधामा अवार्ड हुन्छ यो वर्ष। 14 विधामा विशेष गरी चाहिँ स्टार्टअप, इनोभेसन, राइजिङ स्टार र प्रोडक्टलाई चाहिँ हामीले फोकस गरेर विभिन्न एक्टिभिटिजहरू गऱ्यौँ। जस्तो हजुरले भने जस्तै बुट क्याम्पहरू गऱ्यौँ, सातवटै प्रदेशका स्टार्टअपलाई काठमाडौँ ल्याएर त्यो पनि निःशुल्क, कसैसँग हामीले फी लिएको छैनौँ, त्यो निःशुल्क हामीले बुट क्याम्पहरू गरायौँ, मेन्टरिङ सेसनहरू गरायौँ र स्टार्टअप फेस्टमा पार्टिसिपेट गरायौँ। काठमाडौँ धनगढीबाट आएको, सुर्खेतबाट आएको स्टार्टअपले आफ्नो प्रोडक्ट काठमाडौँमा आएर यो मासमा हजारौँमा आफ्नो प्रोडक्टहरू एक्सपान्ड गर्न, बिजनेस गर्न सक्ने वातावरण बनिरहेछ। यो प्रयास हामीले गरिरहेका छौँ। त्योसँगै आइसिटी अवार्डमा चाहिँ विभिन्न विधाको कम्पिटिसन चलिरहेछ। यसमा 14-15 जनाको जुरी टिमहरू हुनुहुन्छ, 12-13 जनाको एडभाइजरी बोर्ड छ। त्यो सेलेक्सन प्रोसेसहरूमा काम भइरहेछ। अहिले यो चारवटा विधा जुन मैले भने त्यसको सेमी फाइनलिस्टहरू चाहिँ त्यहाँ पार्टिसिपेट गर्नुभएको छ। अब भोलि नै, यसको लगत्तै भोलि नै ग्रान्ड जुरी सेसन छ। त्यसमा 14 जना जुरी र सबै सेमी फाइनलिस्टहरूले त्यहाँ प्रेजेन्ट गर्नुहुन्छ। सेमी फाइनलिस्ट मध्ये अहिले टप 12 स्टार्टअप, टप 12 प्रोडक्ट इनोभेसन्सहरू हुनुहुन्छ। त्यहाँ प्रेजेन्ट गर्दाखेरि ग्रान्ड 14 जना जुरीको मार्किङ इभालुएसन प्रडक्ट चाहिँ त्यसको टप 5 सेलेक्ट हुन्छ। टप 5 पछि चाहिँ फेरि एक लेभलको पब्लिक भोटिङ र फिल्ड भिजिटको कार्यक्रम छ। जुरीहरू चाहिँ उहाँहरूको अफिसमै गएर फेरि इभालुएट गर्नुहुन्छ। रियल्ली उहाँले प्रेजेन्टेसनमा देखाएको कुराहरू गफ मात्रै हो कि अफिस कल्चर, अरू कुराहरूको टिम कल्चर कस्तो छ भन्ने कुराहरू पनि एक लेभलमा स्टडी हुन्छ। लगभग 7-8 राउन्डको यसको इभालुएसन प्रोसेसहरू छ। र कान्तिपुर टिभीमा पनि हामीले गत 2 वर्षदेखि यसमा कोलाबोरेट गरेर हाम्रा ती स्टार्टअपका आइडियाहरू, सेमी फाइनलिस्टका आइडियाहरू चाहिँ हामीले ब्रोडकास्ट गरिरहेछौँ। हाम्रो यो मङ्सिरको पहिलो हप्तादेखि पुसको पहिलो हप्तासम्म चाहिँ ती स्टार्टअपका आइडियाहरू चाहिँ ग्रान्ड जुरी सेसनका प्रेजेन्ट भएका आइडियाहरू चाहिँ हामी ब्रोडकास्ट पनि गर्दैछौँ। यसपछि अरू विधाहरू पनि छन्, जस्तो डिजिटल गभर्नेन्स, एजुकेसन छ हामीसँग, अरू इन्डिभिजुअल अवार्डमा पायोनियर, अन्टरप्रेनर, वुमेन आइकन, नेपाल बाहिरका नेपालीहरूलाई समेटेर नेपाली डायस्पोरा, थुप्रै अवार्ड छ। त्यसको इभालुएसन प्रोसेस चलिरहेछ। सबै इभालुएसन सकेपछि चाहिँ डिसेम्बर 20 मा चाहिँ आइसिटी अवार्डको ग्रान्ड फिनाले हुन्छ र कान्तिपुर टिभीबाट त्यो लाइभ पनि हेर्न सकिनेछ।
आइसिटी अवार्डको अब झन्डै झन्डै एक दशकै पुग्न लागिसक्यो नि त। वान टिकटको जर्नी भनेको चान्चुने पक्कै पनि होइन।
हजुर,
तपाईँले यहाँसम्म आउँदाखेरि सुरुवातदेखि जो स्टार्टअप त्यसमा सफल हुनुभयो, पहिलो हुनुभयो भनौँ न, उहाँहरू अहिले पनि त्यही ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, त्यही काम गरिरहनु भएको छ कि छैन भनेर मेरो अर्को एउटा जिज्ञासा।
एकदमै च्यालेन्जिङ कुरा प्रश्न पनि हो। र हामीले यसमा गत वर्ष पनि कान्तिपुर टिभीको एउटा सोमा एपिसोड बनाएका थियौँ, हाम्रो विनरहरूको इम्प्याक्ट कस्तो छ त, के गरिरहनु भएको छ भनेर। त्यो हेर्दाखेरि 80% चाहिँ विनर्सहरूको चाहिँ मार्केटमा सक्सेस रेट देखियो र अहिले पनि एक्जिबिसन उहाँले राम्रो काम गरिरहनु भएको छ। त्यसमध्ये केही चाहिँ कोही बन्द भयो, कोही तपाईँले भने जस्तो अघि विदेश जाने ट्रेन्ड पनि भयो र मेन चाहिँ हेर्दाखेरि टिममा प्रब्लम भएर कम्पनीहरू ड्रप भएको पनि देखिरहेको छ। जस्तो हाम्रो पहिलो विनर तपाईँले नै प्रोग्राम चलाउनु भएको थियो, फर्स्ट आइसिटी अवार्ड सस्तो डिल, राम्रै एउटा इ कमर्स थियो, भर्खरै त्यो सस्तो डिल ड्रप भयो होइन, यत्रो राम्रो सक्सेसफुल स्टोरी थियो उसको। अरू पनि कम्पनीहरू पाइला टेक्नोलोजीको इनोभेसन्स, रोबोटहरू नेपालमा एकदमै हिस्ट्री गरेको छ, अहिले पनि त्यो रोबोटहरू त्यहाँ हेर्न सकिन्छ। थुप्रै यस्ता स्टार्टअपहरू, प्रोडक्टहरू चाहिँ आइसिटी अवार्ड जितेर इन्टरनेसनल मार्केटमा पनि एक्सपान्ड भएका छन्। आइसिटी अवार्डको त्यो ट्रस्ट बिल्ड छ, अहिले मार्केटमा जाँदाखेरि आइसिटी अवार्ड जितेको भनिसकेपछि सजिलो ट्रस्ट चाहिँ बढ्ने त्यो ट्रेन्ड चाहिँ बढेको छ। र त्यो सक्सेस हेर्दाखेरि चाहिँ 80% चाहिँ मार्केटमा सक्सेस देखिन्छ, 20% चाहिँ विभिन्न कारणले चाहिँ स्टार्टअपहरू क्लोज भएको अथवा अगाडि बढ्न नसकेको अवस्था पनि छ।
यसमा स्टार्टअप र इनोभेसनमा लागेका युवाहरूलाई जस्तो कि मार्केटिङ भयो, ब्रान्डिङ, कम्पनी दर्ता गर्नु पर्यो, बजारसम्म पुग्नु पर्यो, धेरै लेभलहरू छ, स्टेप छ होइन।
हजुर,
त्यो स्टेपमा चढ्दै गर्दा नै उनीहरू थकित हुन्छन् चाहिँ किन? त्यहाँनिर नीति निर्माणले पनि अलिकति समस्या क्रिएट गर्छ कि गर्दैन?
गरिरहेको छ अवश्य पनि। जस्तो कम्पनी दर्ता गर्दाखेरि जुन अब्सट्याकलहरू फेस गर्छन् त्यसले गर्दाखेरि कति कम्पनीहरूले निराश भइरहेको अवस्था पनि छ। अब त्यसमा अलिकति उहाँले त्यो बुझ्नु नबुझेको कारण पनि हुनसक्छ। कति स्टार्टअपहरूलाई त्यो लिगलको पार्ट, फाइनेन्सियल पार्ट आइडिया हुँदैन। टिममा चाहिँ अब टेक्निकल टिम चाहिँ हुन्छ, अरू किसिमको टिमहरू नहुन सक्छ। त्यसले गर्दा मेन्टरिङ, बुटक्याम्प जस्ता सेसनहरू आवश्यक पर्छ। अस्तिको हाम्रो मेन्टरिङ सेसनमा पनि त्यस्तै एक्सपर्ट ल्याएर लिगलको पार्टमा, फाइनेन्सियल पार्टमा अरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू हामीले सिकायौँ र त्यो समस्या अवश्य छ होइन। तर समस्या सुरुमा आएर भागिहाल्न चाहिँ फेरि स्टार्टअपको च्यालेन्ज त थुप्रै छ। त्यसले गर्दा त्यो फेसदेखि च्यालेन्ज भोगेर नेपालको कल्चरमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने अगाडि बढ्न सक्छौँ। समस्याहरू चाहिँ थुप्रै छन्। पोलिसी लेभलमा सुधार गर्नुपर्ने, सिस्टममा सुधार गर्नुपर्ने, हाम्रो काम कल्चरमा सुधार गर्नुपर्ने, हाम्रो गभर्नेन्समा सुधार गर्नुपर्ने चाहिँ धेरै नै बाँकी छ।
हामीले छोटो गरी भन्नु पर्यो भने स्टार्टअपहरूका लागि अहिले बाधक चाहिँ रकम हो कि नीतिगत अप्ठ्यारो हो त?
केही बाधक दुइटै हो, तर त्यो बाधक त्यतिको बाधक पनि म भन्दिनँ। नीतिगत पनि त्यति धेरै अहिले बाधक छैन। स्टार्टअप पोलिसी आएर केही न केही सपोर्ट गर्न खोजिरहेको छ सरकारले। पैसा पनि त्यति बाधक होइन यदि गर्न चाहनेलाई, तर पैसा चाहिँ मेन कुरा चाहिँ इन्भेस्टमेन्टको पार्टमा चाहिँ केही बाधक छ। जस्तो ब्याङ्कहरूले, फाइनेन्सियल इन्स्टिट्युटले जुन लेभललाई स्टार्टअपलाई सपोर्ट गर्ने, आइडियालाई सपोर्ट गर्ने गरी लोन फेसिलिटेट गर्नुपर्ने र हाम्रोमा भिसी कल्चर, आइडियामा इन्भेस्ट गर्ने कल्चर चाहिँ कम भइरहेको छ। बिस्तारै त्यो बढ्ने ट्रेन्डमा छ। यी दुइटै केही बाधकहरू हुन्, तर पूर्ण रूपमा बाधक होइन। गर्न चाहनेले फेरि तपाईँको जुनसुकै समस्यामा पनि अगाडि बढेका छन्। हाम्रो ई सेवादेखि लिएर नेपालमा थुप्रै स्टार्टअपबाटै सुरु भएका, सानो आइडियाबाट सुरु भएका कम्पनी अहिले अरबपति भएका छन् अथवा त्यो लेभलको क्लबमा पुगेका कम्पनीहरू पनि एक्जाम्पल छन् नि। त्यो बेला झन् बाधक थियो। त्यसले गर्दा सबै किसिमको इकोसिस्टममा चाहिँ सुधार हुन आवश्यक छ। हामीले स्टार्टअपले गर्ने कुरा, हाम्रो अरू किसिमले कम्युनिटीले गर्ने कुरा, सरकारले गर्ने कुरा, ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युटले गर्ने कुरा, इन्भेस्टमेन्टको पार्टबाट गर्ने कुरालाई सुधार गरेर एउटा राम्रो इकोसिस्टम बनाउन सक्यो भने चाहिँ नेपालमा स्टार्टअप टेक्नोलोजीको ठुलो सम्भावना छ। यसले नै धेरै कुराहरूको नेपालमा चेन्जेस ल्याउन र इकोनोमी ड्राइभ गर्न सक्ने अवस्था छ।
हजुर, अहिलेको डिजिटल विश्वमा विशेष गरेर अब युवा पिँढी, अझ हामीले किशोरावस्था केही कुरा गर्ने हो भने, विद्यार्थीकै कुरा गर्ने हो भने पनि लर्निङ प्लेटफर्महरू पनि छ, कतिको प्रयोग गर्ने गरेका छन्। हामी त्यो किसिमले डिजिटल वर्ल्डमा प्रवेश गरिरहेका छौँ कि छैनौँ त समग्र रूपमा भन्नुपर्दा?
डिजिटल वर्ल्डमा सम्भव त हामी प्रवेश त गरिरहेका छौँ, तर त्यसलाई पनि हेर्ने हो भने नेपालमा डिजिटल डिभाइडको अवस्था छ, हामीसँग इन्फर्मेसनको ग्यापको अवस्था छ। हामी सहरमा बस्ने, टेक्नोलोजी इन्टरनेट भएको ठाउँमा सजिलै एक्सेस छ, नभएको ठाउँमा त्यो अभाव छ। तर कोभिडपछि, विशेष गरी कोभिडपछि यो लर्निङको कुराहरू चाहिँ बढेर गएको छ। अहिले थुप्रै लर्निङ प्लेटफर्महरू नेपालमा आइरहेछन्, इन्टरनेसनल प्लेटफर्म पनि हामी युज गर्न सक्छौँ र धेरै विद्यार्थीहरूले पनि अथवा विद्यालयले पनि त्यसलाई चाहिँ प्रायोरिटी दिइरहेको छ। एजुकेसनमा अहिले केही न केही सुधार भइरहेको अवस्था चाहिँ छ। पहिले जस्तो किताबै पर्खेर बस्नुपर्ने अवस्था छैन। त्यो प्लेटफर्महरू पुरै अनलाइन रूपमा हामीले डेलिभर गर्न थालिसकेका छौँ। त्यसमा चाहिँ विद्यालयको पनि त्यत्तिकै रोल हुन्छ। विद्यालय र स्थानीय पालिकाको अहिले स्थानीय, किनभने गाउँ गाउँमा स्थानीय पालिकाले विद्यालय हेर्छ, उनीहरूले कतिको त्यसलाई टेक्नोलोजीसँग ढाल्न सकेको छ र प्रविधि मैत्री शिक्षामा अगाडि बढाउन सकेको छ भन्ने कुराले गर्छ। तर टेक्नोलोजीको पार्टमा चाहिँ धेरै कामहरू चाहिँ भएको छ यसमा।
अब स्टार्टअप इकोसिस्टमको प्रवर्धनको कुरा नै यहाँले जोडिरहनु भएको छ नि त, स्टार्टअप फेस्ट होस् कि आइसिटी अवार्ड होस्, तर जब हामीले मुख्य गरी रिसर्च, इनोभेसन, इक्युबेसनको कुराहरू गर्छौँ नि, यो गर्दा चाहिँ त्यहाँ प्रवर्धन नै कमी भएको जस्तो देखिन्छ। अघि नै भनेको जस्तै एउटै खाले सिपमा एउटै खाले स्केल अप मात्र भइरहेको छ, फरक फरक विधाबाट क्रिएट गरिएको छैन, डेभलप गरिएको छैन जस्तो देखिन्छ।
हो, सरकारले त अब इन्क्युबेसन अरू पार्टहरू कमजोरी त छ, त्यसमा चाहिँ कम्तीमा सातवटै प्रदेशमा पालिकाहरूमा समेत गरेर त्यहाँका आइडियाहरूलाई कसरी अगाडि बढाउने सुरुदेखि नै गाइड गर्न सक्यो भने तपाईँले भने जस्तो फरक आइडियाहरू पनि काम हुन्छ।
हो,
र तपाईँले अलिकति सहज चाहिँ कस्तो छ भने कुनै टेक्नोलोजी चढ्यो, जस्तो अहिले पछिल्लो समय हामीले इनड्राइभ पठाओहरू चले, त्यसमै फोकस भएर नेपाली थुप्रै कम्पनी आए, तर कोही पनि सक्सेस देख्दैन।
तर त्यसलाई नै व्यवस्थित गर्नलाई नीति छैन नि त, हामीसँग कानुन छैन, कतिपय ठगी पनि त रहेका छन्।
हजुर, एक्ज्याक्टली त्यो सुरुमा जुन लेभलको सरकारले त्यसलाई एउटा च्यालेन्जको रूपमा लियो र त्यसलाई अब पोलिसीहरू अप्ठ्यारो थिए, अब त्यो सुधार चाहिँ केही न केही भएको छन्। अब जस्तो अहिले टेक्नोलोजीको पार्टमा चाहिँ अब फ्रिक्वेन्सीको कुराहरू, नयाँ आइओटी प्रोडक्टहरू, एआईको कुराहरूमा थुप्रै काम गर्न बाँकी छ। सरकारले एआई पोलिसीहरू बनाउँदैछ यसमा। तर टेक्नोलोजीलाई चाहिँ कहिले पनि तपाईँको लले पोलिसीले ड्राइभ गर्दैन होइन, त्योभन्दा माथि टेक्नोलोजी अगाडि बढ्छ।
हजुर,
इनोभेसन भने त्यो बाउन्ड्रीभित्र टेक्नोलोजी बस्नै सक्दैन, नयाँ इनोभेसन आउँछ।
बनिनै पर्दैन भन्न खोज्नुभयो।
जसरी नेपालमा टुटल आयो, पठाओ आयो, इनड्राइभ आयो, त्यसपछि सरकारले सोच्यो यसमा चाहिँ पोलिसी बनाउनुपर्छ, नीति बनाउनुपर्छ होइन। त्यसले गर्दा टेक्नोलोजी जहिले पनि अगाडि बढ्न चाहन्छ, अगाडि बढ्छ, त्यसले चाहिँ कति कुरा ल पोलिसीलाई चाहिँ एउटा ब्यालेन्स गर्दै जान्छ। त्यसले गर्दा सबै कुरा फेरि पोलिसीले मात्रै हुन्छ अनि काम हुन्छ स्टार्टअपमा भन्ने चाहिँ होइन। स्टार्टअप चाहिँ धेरै माथि सोच्नुपर्छ, आउट अफ the box सोच्नुपर्छ भन्ने जस्तो लाग्छ।
त्यसो भए त डिजिटल भुक्तानीमा पनि त निःशुल्क हुनुपर्नेमा भ्याटको अवस्था छ, अहिले पनि भ्याट तिरिरहनु पर्ने, त्यो कारणले गर्दा पनि दिक्क भएर बरु हामी त क्यासलेस होइन, क्यासबाटै काम गर्छौँ भन्ने पनि धेरै छन् नि त।
हो, एकदमै त्यसमा सरकारको अघि कुरा गरिरहेको थियो, नीतिगत सुधार चाहिँ अवश्य छ, नीतिगत भएको छ, कम्प्लिट भएको छ मैले भनिरहेको छैन, तर धेरै सुधार गर्न आवश्यक छ। तर सँगसँगै चाहिँ टेक्नोलोजी चाहिँ अझै अगाडि बढ्न सक्छ, नीतिगतभन्दा बाहिर गएर बढ्न सक्छ भन्ने कुरा हो। ल ट्याक्सको कुरामा चाहिँ सरकारले सोच्नै पर्छ। जस्तो इन्टरनेटमा पनि यति धेरै ट्याक्स लगाएको छ, हामी यसलाई चाहिँ बेसिक निड्स भनिरहेको छौँ, तर इन्टरनेटमा ट्याक्स लगाएर चाहिँ कस्टमरसँग धेरै पैसाहरू उठाइरहेको अवस्था छ। हामीले पे गर्ने कुराहरूमा ट्याक्स लगाइरहेको छ। यो कुरालाई चाहिँ हामीले झन् सर्वसुलभ बनाएर यसको एक्सेस बनाउने र डिजिटल लिट्रेसीलाई चाहिँ देशव्यापी रूपमा बढाएर यसको प्रविधिको प्रयोग गर्नको लागि चाहिँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हजुर राजनजी, यो समय संवादको लागि धन्यवाद र जुन हिजोबाट सुरु भएको स्टार्टअप फेस्ट छ यसको सफलताको पनि यहाँलाई शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र कान्तिपुर टिभीलाई विशेष गरी धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो स्टार्टअप एन्ड आइडिया फेस्टका आयोजक लिभिङ विथ आइसिटीका अध्यक्ष राजन लम्साल।